गाडीभित्र त कुकुर पनि बोलाएको रहेछ त। ए पप्पी, कहाँबाट ल्याएको दिदी यो कुकुर तपाईँले? के छ हौ आन्टी? मलाई तपाईँले चिन्नुभयो? अस्ति म आएको थिएँ नि। अस्ति हौ गणेश अङ्कलसँग यही गाडी। अहिले नयाँ गाडी भेट्यो है हाम्रो कम्पनीको। नयाँ गाडी। अर्को दार्जिलिङ पनि आइपुगेछ। जस्ट यहाँ यो चाहिँ नयाँ अस्ति भर्खर निस्केको गाडी रहेछ।
ودماغي بتعمل شايف عصافير.
Welcome back to my new another vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म यहाँ घरमा छु अनि हुन्छ नि म चाहिँ बिहानै उठेँ अनि बिहानै उठेर फ्रेस सेस पनि भएँ अनि जस्ट टक्क तपाईँहरूले लुगासुगा लगाएँ होइन। अनि आज चाहिँ म इलाम जान आँटेको होइन। अनि तपाईँहरू यदि कोही चिन्ता हुनुहुन्छ भने चिन्ता हुनु चाहिँ पर्दैन, किनभने आज जस्ट म इलाम जान आँटेको घुम्नको लागि होइन। अनि तपाईँहरू नगए पनि म त गइरहेको छु नि त होइन। अनि जस्ट इलाम जान आँटेको। इलाम भन्नुपर्दाखेरि पनि आज खै कताको इलाम हुन्छ त्यो मलाई थाहा छैन। जस्ट गाडी त्यहाँ आउँदैछ अरे काठमाडौँबाट होइन। अहिले म चाहिँ घरदेखि अहिले हिँडिसकेको होइन। अहिले त म कस्तो हुन्छ नि यो मुखै भएर गरेर बोल्दै थिएँ, अहिले त म त्यसरी बोल्दिनँ। अब त म फ्रेस भएर बोल्छु, किनभने इलाम जाने हो नि त। इलाम भनेको हुन्छ नि हप्तामा एकपल्ट चाहिँ म इलाम जाउँ कि भनेर मलाई लागिरहेछ है। किनभने हाम्रो हप्तामा यस्तो धेरै गाह्रो हुन्छ होइन। त्यो कोरियनको त आम्मामामा त्यो तपाईँहरूले त्यो नेपालीबाट थ लेख्नुहुन्छ नि, त्यो चाहिँ ई हो क्या होइन। अनि फ लेखेको त्यो चाहिँ दुइटा लिस्नु सिँढी जस्तो हो क्या, गाह्रो हुने भनौँ न होइन। अप्ठ्यारो त अप्ठ्यारो कुनै विषयमा पनि हुँदैन त, किनभने त्यो कोरियन ल्याङ्ग्वेज भनेको गाह्रै हो क्या। चोकमा आउँदा आउँदै मेरो एउटा साथीलाई भेटेँ। ल म गएको है त, ल इलाम घुम्न जाने हो नि त। जस्ट मेरो गाडी पनि आइपुगिसक्यो होइन। अनि म चाहिँ जानुपर्ने हुन्छ इलाम। यता हेर्नु त, पानी पऱ्यो पो त है,
पानी परेर हो क्या,
पानी पो पऱ्यो त।
पानी पर्यो।
फाइनली पानी पऱ्यो। यहाँ हामी इलाम जाँदा जाँदै पानी पऱ्यो क्या। वाइफर चलाइरहेको छ क्या। बाटो चाहिँ कस्तो दामी देखिन्छ है। हामी यहाँ जोर कलासमा आएको छौँ। हामीले चाहिँ यहाँ चिया खानुपर्ने हुन्छ होइन। अनि सुन्नु न, नयाँ गाडी आइपुग्यो अरे नि त अब होइन।
अँ, अहिले आउँछ।
गाडी चाहिँ यो चाहिँ पुरानो गाडी, म त भनौँ न पुरानो होइन नयाँ हो यो पनि। के हो, शुद्ध पानीले हात धुनु भएको?
शुद्ध पानीले हात धोएको यार।
ए, साबुनहरू यहाँबाट देखिन्छ। यो चाहिँ बाटो रहेछ है यताबाट, जस्ट उहाँनिर हो क्या बाटो तलको। यस्तो भ्यू देखिँदो रहेछ, आम यस्तो खतरा है। श्रीयन्तुमा नि यस्तै भ्यू देखाउँछ नि होइन, योभन्दा अझै खतरा।
म गएको छुइनँ श्रीयन्तु।
गएको हुनु न। हामी चाहिँ यहाँ खाजासाजा खान आँटेको होइन। अनि जस्ट खाजामा चाहिँ यहाँनिर चिया रहेछ। अहिले एकछिनमा हाम्रो अन्डाहरू पनि आउँछ होइन। भ्यू चाहिँ ओभरै खतरा देखाउने क्या यतातिर नि, किनभने पाहाड भएर पनि होला। अहिले यतिखेरै नि हाम्रोतिर गरेको थियो भने कस्तो नराम्रो क्यामेरामा पनि भ्यू देखाउने क्या। जस्ट ठाउँ अनुसारको हुँदो रहेछ होइन। आज मैले थाहा पाउँदैछु, आज होइन यो कुरा मैले अस्तिदेखि थाहा पाएको, तर नभनेको मात्रै हो क्या मैले कसैलाई पनि। हाम्रो यहाँ खाजा आइसकेको छ, मैले चाहिँ हामीले खानुपर्ने हुन्छ। यम्मी भएको। तपाईँलाई पिरो चाहियो? हो, अचार चाहिँ हाल्नु है। फाइनली नयाँ गाडी भेट्यो है हाम्रो कम्पनीको। नयाँ गाडी। अर्को दार्जिलिङ पनि आइपुगेछ। जस्ट यहाँ यो चाहिँ नयाँ अस्ति भर्खर निस्केको गाडी रहेछ। ठ्याक्कै हाम्रो ड्याडीको गाडी जस्तो रहेछ यार। इलाम जस्ट नयाँ गाडीलाई पनि देखाउनु पऱ्यो नि त क्याप्चरमा। फाइनली यो चाहिँ नयाँ गाडी रहेछ। सिटहरू पनि यस्तो फोल्डिङवाला रहेछ है, खतरा रहेछ। यस्तो रहेछ हाम्रो महालक्ष्मी गाडीको नयाँ गाडी हो यो। जस्ट यहाँ टिभी रहेछ, बब्बाल रहेछ गाडी चाहिँ। जस यहाँनिर बस्ने भ्यानिटी जस्तै रहेछ यो गाडी त। यहाँनिर यस्तो भर्खर यो निस्केको 2 दिन हुँदैछ। म त यो रोडमा कुदेको। जस्ट यो चाहिँ एयर बस रहेछ, महालक्ष्मी एयर बस। खतरा रहेछ क्या गाडी चाहिँ, जस्ट दामी निकालेको रहेछ। यो चाहिँ पुरानो कम्पनीको भनौँ न, पुरानो मोडलको गाडीहरू हो यो दार्जिलिङ भनेको। जस्ट यो छ पछाडिको सिन चाहिँ खतरा रहेछ। यो चाहिँ अघि म आएको गाडी, यो चाहिँ जस्ट भनौँ न यस्तो जस्ट हुन्छ नि यो गाडीमा चाहिँ ट्राभल गर्नलाई ओभरै मजा आउँछ क्या। जस्ट यो चाहिँ भेनेटी जस्तो स्टाइलको रहेछ होइन। अनि हुन्छ नि यो चाहिँ त्यति खासै लामो पनि रहेन रहेछ होइन, तर लामो लामो त कुद्दैन नि त पाहाडको बाटोमा, जस्तो हुन्छ नि। यो चाहिँ भ्यानिटी नै भनौँ क्या, यो Mahalakshmi AC air condition vanity. यो गाडी भ्यानिटी जस्तै छ हो किन भन्नु त, भित्र त सबै देखाइदिएको।
भित्र पनि सबै सिटर भित्र सिटहरू पनि सबै
हुन त यो पनि कम्तीको त छैन, यो पनि भ्यानिटी नै हो हाम्रो लागि। गाडीभित्र त कुकुर पनि बोलाएको रहेछ त। ए पप्पी, कहाँबाट ल्याएको दिदी यो कुकुर तपाईँले?
काठमाडौँबाट, मेरो होइन है, दाइको।
सु गरेको थिएछ यहाँनिर कुकुरले। कस्तो ला कसो। यसलाई पनि इलाम घुमाउन लानुभएको, यसलाई पनि इलाम घुमाउन लानुभएको।
त्यही अहिले टोइलेट गएको बेला अरे।
इलाम कहाँनिर हो तपाईँको?
बुवा मान्छे।
ए हो, राम्रो छ है कुकुर। पानीको मूलै फुटाइदिएछ है। पहिरो गएछ नि एउटा, तर मैले भिडियो गरेर पाइनँ, क्यामेरा अफ थियो। यहाँबाट चाहिँ सिन खतरा देखिँदो रहेछ है। कति गाह्रो हुन्छ कुदाउनु पनि यहाँ यसरी क्या, सुई सुई उग्रचण्डी गाडीले। त्यो
त्यहाँ पनि जानुपर्छ यार गएर।
पिटेनी घाट, यो उकालो चाहिँ सबैभन्दा डेन्जर उकालो हो।
त्यस्तै पिलर दिएर अनि अझै ओह्रालोसम्म तान्नु पर्ने हो।
नयाँ भ्यू टावर बनाएको है उयो
स्टेप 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 दिँदै ओह्रासम्म लिएको थियो भने कस्तो दामी हुन्थ्यो क्या।
कन्याम,
कुन ठाउँको भ्यू टावर हो अनि त्यो चाहिँ?
कन्याममा पनि नयाँ भ्यू टावर
भर्याङ जस्तो छ।
भर्याङ जस्तै छ झन् त्यो त।
अझै त्यसलाई तान्ने ओह्रालोबाट दुईवटा यतालाई दुईवटा पिलर हाल्ने हो त्यस्तै अझै अनि यता तान्ने।
अँ भ्यू टावरलाई
भ्यू टावर बनायो भने त
पैसा लिन्छ चढेको यहाँ,
पैसा बिना काम हुन्छ।
अनि सिधैमा चढाउला क्या,
कसले भन्छ यसलाई भ्यू टावर अनि यार चाहिँ
इप्रू नै छ त हो। अनि
आँखा छल्ने काम।
कति पैसा खायो अनि
पानी
बनाउने नै हो भने बरु ठुलो बनाउनु नि है। भ्यू टावर कन्यामको सिन चाहिँ खतरा देख्ने, यो पर डाँडा चाहिँ लभ डाँडा। फाइनली हामी कन्याम आइपुग्यौँ, तर यो कन्याम चाहिँ दामी छ होइन, हेर्दाखेरि चाहिँ एकदम बवाल देखिन्छ, तर बाटो चाहिँ लास्टै बकवास छ क्या है। बाटो चाहिँ एकदम बकवास खालको बाटो छ, तर भ्यू चाहिँ ओभरै खतरा देखिने क्या यस्तोमा है। लाइक साइकहरू खतरा कमिन्छ यस्तोमा आएर फोटो खिच्यो भने चाहिँ होइन। बाटो चाहिँ लास्टै बकवास क्या यो ठाउँको नि।
लभ पनि पर्छ पो यहाँ फोटो खिच्नको त, यहाँ फोटो खिच्नको लभ पनि पर्छ भन न।
यहाँ आएर फोटो खिच्नु भने लभ डाँडामा भरे फेरि
पर कन्यामदेखि आएर फोटो खिच्न ठ्याक्कै फोटो खिच्छ बेलुका त्यहाँ लभ परिहाल्छ।
कन्याममा, तर आएको बहुत धेरै मान्छेहरू। तर बाटो चाहिँ एकदम बकवास छ, त्यति मात्रै हो होइन, तर ठाउँ चाहिँ ओभरै खतरा क्या। तर बाटो बनाउँछ होला अब, यो 2 वर्ष लाग्छ बाटो बन्न यहाँ।
त्यस्तै होला। बन्दै गर्छ
नेपालमा त 10 वर्षमा पनि बनिँदैन नि
बन्दै गर्छ भत्किँदै गर्छ, कति चलिरहेको छ क्या हो।
होइन अङ्कल?
मै प्रधानमन्त्री हुनु
तपाईँ प्रधानमन्त्री हुनु कि अनि बाटो चाहिँ एकदम चकाचक होस् नि, फेरि उग्रचण्डी गाडी दुईवटा कुद्नु पर्यो।
चक्का चक तिम्रो नि एकदम एकदम मेरो रोड मात्रै बनाउने काम हुन्छ, रोड मन्त्री।
यहाँनिर त प्याराग्लाइडिङ पनि हान्छन् होला है, ठाउँै छैन कन्याम देखेको ठाउँ। हेर मान्छेहरू कस्तो दामी घुम्न आएर।
इलामको भ्यू हेर्न दिदी, इलाम आइपुग्यो, इलामको भ्यू,
इलाम इलाम फाइनली कन्याम।
इलामको भ्यू हेर्नु।
हुन त म यो ठाउँमा धेरैचोटि आइसकेँ होइन, तर पनि मलाई कस्तो चित्तै बुझ्दैन क्या भनौँ न होइन। अरू बेला लगभग म 4-5 चोटिभन्दा धेरै आइसकेँ भ्लग बनाउँदै होइन, तर मलाई चित्त बुझेन।
यति राम्रो छ के दामी हो।
यहाँको सायद हावापानीको मौसमले गर्दा होला क्या।
ढुङ्गाको गाडीमा चन्द्रकोट घुम्न जाँदैछ।
यसलाई खसी पारिदिनु भाइ, अनि खसी पार्नु, पुच्छर काटिदिनु। पुच्छर मोटो खुम्रा भएर आउँछ, अनि खसी पार्नु डुल्दैन क्या।
अहिले चाहिँ त पाऱ्यो भने मर्छ होला।
म इलाम आइसकेँ। जस्ट हुन्छ नि इलाम बजार त म हुन त अस्ति पनि आएको थिएँ होइन, फेरि एकपल्ट आएँ किनभने मलाई घुम्नु थियो होइन, फ्रेस हुनु थियो। जस्ट म फ्रेस पनि भइसकेँ। हुन्छ नि म धेरै दिन घरमा बसेको थिएँ अनि मेरो दिमाग पनि कस्तो बोरिङ भएको थियो होइन। अनि धेरै दिन घर बस्दाखेरि पनि कस्तो हुँदो रहेछ भने जस्ट हुन्छ नि कस्तो नरमाइलो क्या, जस्ट घुम्नै पर्ने, मलाई घुम्नै मन लाग्छ धेरै जस्तो, ट्राभलिङमै मलाई मन लाग्छ होइन। जस्ट गाडी चाहिँ यहाँनिर साइड लाउँदै हुनुहुन्छ। अनि महालक्ष्मी काउन्टर भनेको चाहिँ यो हो होइन, यहाँनिर छ। पनि कोही टिकट काटेर हुन्छ नि इलामबाट चाहिँ कोही जान चाहनुहुन्छ भने चाहिँ यही हो काउन्टर चाहिँ, जस्ट यस्तो छ क्या यहाँको है, इलामको काउन्टर हो यो। मोबाइल नम्बर पनि यहीँनिर छ, जस्ट यहाँ फोन गरेर यो फिल्मदेखिको जस्ट हुन्छ नि काउन्टरमा काटेर जान सक्नुहुन्छ तपाईँ यही गाडीमा। काठमाडौँ एकदम दामीसँगले। फाइनली अङ्कलले चाहिँ साइड लाउँदै हुन्छ गाडी। के छ हौ आन्टी? मलाई तपाईँले चिन्नुभयो? अस्ति म आएको थिएँ नि, अस्ति हौ गणेश अङ्कलसँग यही गाडीमा। आज चाहिँ यहाँनिर बजार छैन, म जहिले यस्तै हुन्छु क्या, जस्ट हुन्छ नि बजार भएको दिन त म आउँदै आउँदिनँ, खालि यस्तो सुनसान भएको बेलामा मात्रै आउँछु क्या। जस्तो यहाँनिर इलाममा यस्तो छ सिन, बजारै छैन क्या। तब चाहिँ हामी खानासाना खान आँटिसक्यो। अनि जस्ट हुन्छ नि यहाँनिर चाहिँ अब हामी हिँड्न आँटेको महालक्ष्मी गाडी तपाईँहरू चिन्नुहुन्छ? कस्तो दामी छ है, अहिले झन् नयाँ निस्केको छ नि, चढेको हुनुहुन्छ। अनि यस्तै हो होइन, अब केटाकेटीहरू तिमीहरू अब आयो भने चाहिँ अब यस्तै देख्न पाइन्छ भ्यूहरू चाहिँ, योभन्दा खासै गतिलो त भ्यू देख्न पाइँदैन होइन आन्टी? यस्तै हो भ्यूहरू सबै यस्तै हो। जस्ट अब चाहिँ हामी खानासाना खान आँटेको, किनभने आउनु पाएको छैन, खाना खाने खाइदिइहाल्ने हो, किनभने हिँडिहाल्नुपर्छ नि त भरे। अहिले एकछिनमा 12 बजी हिँड्छ होइन आन्टी? यहाँ खाना खान आँटेको, मैले हात सात पनि सबै धोइसकेँ होइन।
अझ
कुकम्यानहरू चाहिँ यहाँनिर हुँदो रहेछ, देखाउन मिल्छ कि मिल्दैन होइन? तपाईँलाई इलाम आउनु झ्याउ लाग्दैन यस्तो भिडभाडहरू देखेर?
के गर्नु, नाइ पनि नहुने यार।
तपाईँको अघि फोन उठेन त, खै हेरौँ त। फोन अघि तपाईँको साइलेन्टमा रहेछ, मैले कति धेरै फोन गरेँ क्या, तर फोनै उठेन। ल मैले हटाइदिएको छु। यहाँनिर वाइफाई छैन आन्टी?
यो
वाइफाई छ? मलाई हालिदिन मिल्छ?
यता यता सुन त, यसो गर न, यहाँ 11 बजेपछि साइलेन्टमा त्यो घन्टी साइलेन्टमा बस्छ कि त्यो यो मिलाइदेऊ त।
हजुर अँ भन्नु न। जस्ट अङ्कलको दाईको चाहिँ मैले यहाँ बनाइदिनु पर्ने हुन्छ।
राति राति
चाहिँ हामीले टोटली खानुपर्ने हुन्छ। यो काँक्रा, यो के सब्जीहरू रहेछ, जस्ट यहाँ मासु पनि छ, मटन, चिकन मटन होइन।
मटन कहाँ चिकन मटन हुन्छ हौ?
दाई के सिगरेट खाने हो?
कागती हाम्रो बोटमै हो।
अकबरे छैन? अकबरे छैन? हरियो अरे रातो अकबरे ल्याउनु त, टडक कडक कडक। ल हरियो ल्याउनु न। भात चाहिँ जस्ट दामी बनाउनुहुन्छ यहाँनिर। यहाँ खानासाना खाएर पनि निस्किसकेको छौँ। जस्ट यहाँ चाहिँ दाईहरूले गाडी धुँदै हुँदो रहेछ, त गाडी साफ हान्नु पऱ्यो नि त। गाडी धुँदै हो दाई, उग्रचण्डी गाडीलाई धुँदै हुनुहुन्छ दाईले। जस्ट हामीले खाना खाइसक्यौँ। अनि अब दाई यहाँ हाम्रो दाई चाहिँ ड्राइभर दाई चाहिँ जस्ट सुत्न जाने अरे होइन। अनि मलाई पनि ओपरै निन्द्रा लागिरहेछ, जस्ट हामी पनि यसो ढल्किदिनु पर्ने हुन्छ होइन। म ओपरै निदाएको छु क्या। जस्ट हुन्छ नि अब चाहिँ हाम्रो लाग्ने टाइम भयो। अनि यहाँ ड्राइभर यहाँ अङ्कल दाई चाहिँ मस्त सुतिरहेको हुँदो रहेछ होइन। अनि मलाई चाहिँ निद्रा खुलो, अनि जस्ट म चाहिँ यहाँ बाहिर आएको छु होइन। कस्तो धुम्म परेको भइरहेछ, टाउको पनि ओपरै दुखिरहेछ मेरो यार। मान्छेहरू परे भरिरहेछ यस्तो चाहिँ काठमाडौँ जाने मान्छेहरू, अनि भरेर चाहिँ हिँड्ने होला होइन। त्यही हो होइन। अब मान्छेहरू भर्छन्, अब हामी पनि अनि मान्छे भरेर यहाँबाट 1 1:30 अथवा 2 बजीतिर हामी पनि घरतिर लागिदिनु पर्ने हुन्छ। म त हिँड्नु पर्ने हुन्छ। अनि 4-5 बजीतिर पुग्छु होला म घर होइन। अनि घर पुगेर पनि त्यही हो। अनि जस्ट भिडियो पनि अब लामो, एकदमै धेरै लामो भइसक्यो होला होइन। म लामो धेरै राख्न चाहदिनँ, किनभने तपाईँहरूलाई पनि अब इन्ड गरोस् जस्तो भइरहेको होला होइन। सो भिडियो अन्तसम्म हेरिदिइहालेको हुन्छ, thanks for watching. अनि त्यो पहिला नम्बरमा चाहिँ सब्सक्राइब गरिदिनु होला, 1K celebration खतरा हुन्छ होइन, फेरि पनि म भनिरहेको छु। अनि भ्लगलाई अन्त्यसम्म हेरिदिइहालेको हुन्छ, thanks for watching. अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ मसँग इन्स्टाग्रामतिर जोडिन चाहने मन गरेको हुन्छ भने त्यहाँ मैले कमेन्टमा पिन गरिदिइरहेको छु, त्यहाँबाट मैले कमेन्टमा पिन गर्छु, त्यहाँबाट मसँग जोडिन सक्नुहुन्छ। Thanks for watching, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा, योभन्दा खतरा भ्लग आउँछ। बाई।